पछिल्लो 24 घण्टामा नेपालमा 2736 जनामा कोरोना संक्रमण पुष्टि, थप 22 जनाको निधन। तपाईहरू एक्सनमा गए म महाएक्सनमा जान्छु भन्दै प्रचण्डलाई ओलीको जवाफ। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकको तयारी, भारतीय सचिव काठमाडौं आउँदै। बीएस्सी, बीबीएस र बीएड को चौथो वर्षको परीक्षा 28 मंसिरदेखि हुने। प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगे प्रचण्ड। प्रचण्डसहित 5 नेताको बैठक धुम्बाराहीमा बस्यो। सरकारी अस्पतालमा कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय। कोरोना खोप नेपालमा आउने सम्बन्धी आयो ठूलो खबर। प्रधानमन्त्री माथि कारबाही छ रे, पत्यार नलागे पनि प्रतीक्षा गर्नु पर्यो भन्दै पूर्व मन्त्री गोकुल बास्कोटाको भनाई। तिहारको 3 दिन बैंक नखुल्ने यसबारे पुरै जानकारी। गोर्खा पल्टनमा नेपाल निर्भरता घटाउँदै भारत, कुमानी र गढवालीलाई भर्ती गरिँदै। काठमाडौँमा भूकम्पको धक्का, भूकम्प सम्बन्धी महत्वपूर्ण सूचना। बन्द विद्यालय खोल्ने तयारी, कुन कुन जिल्लाका विद्यालय खोलिँदैछन् त यसबारे पुरै जानकारी। 27 गते सचिवालय बैठक बोलाउँ भन्दै ओलीलाई प्रचण्डको प्रस्ताव। प्रधानमन्त्री केपी शर्मा ओली आज सङ्खुवा सभाको चीनसँगको सीमावर्ती क्षेत्र किमाथाङ्गामा जाँदै तोलामै 3400ले घट्यो सुनको मूल्य, प्रति तोला 94,800मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2736 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,960 नमुना परीक्षण गर्दा 1059 महिला र 1677 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2 लाख पुगेको छ। हालसम्म 1,49,760 जना संक्रमित भएका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 22 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1148 पुग्न गएको छ। 1,60,577 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 8,553 जना संक्रमण मुक्त भएका हुन्। देशभर 38,035 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 29,734 जना होम आइसोलेसनमा र 404 जनाको आइसियु सँगै 96 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। त्यसैगरी दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 1420 संक्रमित रहेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आफ्नो पूर्व निर्णय सच्याउँदै सरकारी अस्पतालमा कोरोना परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले निश्चित वर्गको मात्र परीक्षण तथा उपचार निशुल्क गर्ने र अरूले आफ्नै खर्चमा गर्नुपर्ने निर्णय सच्याएको हो। एक मन्त्रीका अनुसार अब सबै सरकारी प्रयोगशालामा कोरोनाको परीक्षण निशुल्क हुनेछ भने सरकारी अस्पतालमा निशुल्क उपचार हुनेछ। सर्वोच्च अदालतले 15 असोजमा कोरोनाको परीक्षण र उपचार निशुल्क गर्न आदेश दिएको थियो। फैसला पुनरावेदनका लागि सरकारले दिएको निवेदन समेत खारेज भएपछि सरकारलाई निर्णय सच्याउन दबाव परेको थियो। स्रोतका अनुसार मन्त्री परिषदको निर्णयमा निजी अस्पतालबारे भने बोलिएको छैन। यानि कि दर्शकवृन्द, सरकारी अस्पतालमा कोरोनाको परीक्षण र उपचार निशुल्क गर्ने निर्णय भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आजको संवाद पनि तिक्तता बढाउँदै टुङ्गिएको छ। बहुमत सचिवालय सदस्यको अनौपचारिक बैठक बस्नु अघि पार्टी अध्यक्ष प्रचण्ड ओलीको बोलावटमा प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। बैठक बस्न सहमति दिनुस् भन्ने गएका प्रचण्डलाई पुरानै अडान दोहोऱ्याएर पठाएको एक सदस्यले बताएका छन्। दर्शकवृन्द, प्रचण्डले सुरुमै ओलीलाई कार्यकारी अध्यक्ष सहित सचिवालयका बहुमत सदस्यले बैठक राख्न सहमति माग गरेकाले ओलीले आनाकानी नगर्न भनेका थिए। तर ओलीले 2-4 दिनपछि बैठक राख्छु भनेकै छु नि, तपाईलाई के हतार पर्यो भनेर प्रचण्डलाई सोधेको ती सदस्यहरूको भनाइरहेको छ। ओलीजीलाई बैठक राख्न सहमति दिनुस् भनेर पटक पटक आग्रह गरे। प्रचण्डले धुम्बाराहीको अनौपचारिक बैठक गरेको ब्रिफिङ उद्धृत गर्दै ती सदस्यले भने, ओलीले सहमति दिनुको सट्टा के तपाईहरू एक्सनमा नै जान खोज्नु भएको हो, उसो भए म झन महाएक्सनमा जान्छु भनेर जवाफ दिनुभयो। प्रचण्डले सचिवालयको बैठक त्यसरी रोकेर राख्न नहुने बताउँदै सहमति दिन पुनः जोड दिएका थिए। ओलीले महासचिव विष्णु पौडेलसँग पनि सल्लाह गर्छु भनेर पन्छाएको ती सदस्यको जिकिर रहेको छ। यानि कि दर्शकवृन्द, तपाईहरू एक्सनमा गए म महाएक्सनमा जान्छु भनेर प्रचण्डलाई ओलीले जवाफ दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने कोरोना मुक्त भएका छन्। लामिछाने र उनकी पत्नी निकिता पौडेलको PCR report negative आएको छ। रवि लामिछानेले 14 दिनको कठिन आइसोलेसनबाट आज मुक्ति मिलेको जनाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, 14 दिनको कठिन आइसोलेसनबाट आज मुक्ति मिल्यो। केही बेर अघि मात्र हामी दुवैको PCR report negative आएको जानकारी प्राप्त भयो। विभिन्न माध्यमबाट हामीलाई स्वास्थ्य लाभको कामना गर्न हुने सम्पूर्णमा एकमुष्ट धन्यवाद छ भन्दै उनले लेखेका छन्। निरन्तर स्वास्थ्य सल्लाह प्रदान गरिदिन हुने जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे र विश्वनाथ कोइराला ओम अस्पतालप्रति आभार प्रकट गर्दछौं। सोचे झैं कोरोना रहेनछ भनेर उनले बताएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तिहारको 3 दिन बैंकहरू नखुल्ने भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै वाणिज्य बैंकहरूले तिहारको बिदामा आफ्ना शाखाहरू नखुल्ने बताएका छन्। सरकारले दिएको सार्वजनिक बिदाको समयमा बैंक तथा वित्तीय संस्थाका सबै काउन्टर बन्द हुने नेपाल बैंकर संघले जनाएको छ। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर संघले सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बढ्ने सम्भावना भएको भन्दै नखोल्ने निर्णय गरेको जनाएको हो। संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा कार्तिक 19 देखि मंसिर 1 गतेसम्म गरी 3 दिन बैंकका शाखा नखुल्ने बताउँछन्। हालसम्म वाणिज्य बैंकका 6000 भन्दा धेरै कर्मचारीमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। थप कर्मचारीमा संक्रमण र धेरै कारोबार नहुने अनुमान गर्दै बन्द गर्ने निर्णय गरेका हौं भनेर उनले बताएका छन्। हाल बैंकहरूले एटीएम तथा डिजिटल कारोबारलाई प्राथमिकतामा राख्दै आएको भन्दै यसपटक डिजिटल बैंकिङलाई प्रोत्साहन गरी शाखा खोलेर दिने सेवालाई बन्द गरेको बताएका छन्। गत वर्ष दशैं तथा तिहारको बिदा समेत समिति बैंकका काउन्टर मार्फत सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्थाले यस वर्ष कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै सेवा बन्द गर्ने निर्णय गरेका हुन्। आउनु सबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। विश्व नै यति बेला कोरोना भाइरस विरुद्धको खोपको तीव्र प्रतीक्षामा छ। अमेरिका स्थित फाइजर कम्पनीले बनाएको कोरोना विरुद्धको खोप थर्ड फेजमा 90% प्रभावकारी भएको समाचार आएपछि अन्तर्राष्ट्रिय स्तरमै तरंग नै ल्याएको छ। नेपाल सरकारको मन्त्री परिषद बैठकले पनि कोरोना विरुद्धको खोप G2G खरिद गर्ने र खोप खरिदका लागि अर्थ, स्वास्थ्य र परराष्ट्र मन्त्रालयका सचिव रहेको 3 सदस्यीय समिति समेत गठन गरिसकेको छ। विश्वका सबै देश कोरोना संक्रमणबाट आक्रान्त बनेको सन्दर्भमा सबै देश सकेसम्म छिटो खोप आफ्नो देश भित्राउन चाहन्छन्। नेपालले कार्यदल बनाएर कोरोना खोप विरुद्धका खोपहरूमध्ये कुन खोप उपयुक्त हुन्छ, कसरी खरिद गर्ने, हालको भौतिक संरचना कोल्ड चेन भण्डार गर्न मिल्छ कि मिल्दैन, आपतकालीन अवस्था हेरी कसरी खोप भित्राउन सकिन्छ, कति खोप चाहिन्छ र त्यसका लागि आर्थिक व्यवस्थापन कस्तो हुनुपर्छ लगायतका कुराहरू अध्ययन गरिरहेको छ। सोमबार समाचारमा आएको खोपको कुरा गर्ने हो भने सो खोपको भण्डार -70 डिग्री सेन्टिग्रेड तापक्रममा गर्नुपर्ने उल्लेख छ, जसलाई अल्ट्रा कोल्ड चेन भनिन्छ। यो खालको कोल्ड चेन भने नेपालमा छैन। नेपालमा 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा भण्डार गर्न सक्ने कोल्ड चेन भएको भौतिक संरचना रहेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार नेपालमा हाल उपलब्ध भइरहेका खोप 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा भण्डार गर्नुपर्ने खालका छन्। त्यसैले अहिले कोरोना विरुद्ध क्लिनिकल ट्रायल भएका खोपमध्ये सोमबार भनिएको खोप मात्र प्रभावकारी भयो र सो खोप नेपालमा ल्याउनु पर्ने भयो भने भण्डारका लागि भौतिक संरचना, अल्ट्रा कोल्ड चेन र जनशक्ति तयार गर्नुपर्ने चुनौती रहेको छ। दर्शकवृन्द, यो कोरोनाको खोप नेपालमा कहिलेसम्म आउँछ त? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, सबैभन्दा पहिलो कुरा त कोभिड-19 को कुनै पनि खोप आइसकेको छैन। खोप क्लिनिकल ट्रायलको थर्ड फेजमा भएकाले कुनै पनि खोप फाइनल भएको छैन। खोपको तेस्रो चरण परीक्षण भए लगत्तै नेपालमा कोरोना खोप ल्याउन सकिने खोप शाखाका प्रमुख डाक्टर झलक शर्माले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, धेरैको मनमा प्रश्न उठ्न थालेका छन्, आखिर विद्यालयहरू कहिलेदेखि खुल्छन् त? आउनुस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कोभिड-19 का कारण बन्द रहेका विद्यालय सञ्चालन गर्न सकिने अधिकार स्थानीय तहलाई दिइएको छ। संक्रमणको अवस्था हेरी विद्यालय खोल्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यढाँचा तयार गरेको छ। कार्यढाँचा अनुसार स्थानीय तहको समन्वयमा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा विद्यालय खोल्न सक्ने गरी कार्यढाँचा तयार गरेको छ। यसअघि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गरेको कार्यढाँचालाई मन्त्रालयले छलफल गरी पुनः संशोधन गर्न सुरु गरेको छ। असोजमा बसेको मन्त्री परिषदको बैठकले विद्यालय खोल्ने अधिकार स्थानीय तहलाई नै दिएको थियो। सोही अनुसार अवस्था हेरेर विद्यालय खोल्न सक्ने मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता एवं सहसचिव दीपक शर्माले संक्रमण नभएका, कम भएका र बढी भएका क्षेत्रका विद्यालयका अवस्थाबारे अध्ययन गरी खोल्ने निर्णय स्थानीय तहले पाइसकेको जानकारी गराउनु भएको छ। त्यसका लागि मन्त्रालयले कार्यढाँचा तयार गरिरहेको उहाँले बताउनु भएको छ। मन्त्रालयले शिक्षक महासंघ, प्याप्सन, एनप्याप्सन, अभिभावक महासंघ, हिसान लगायत सरकारवाला निकायसँग छलफल गरी कार्यढाँचा तयार गरेको हो। कोभिड-19 का कारण गएको चैतदेखि विद्यालयहरू बन्द रहेका छन्। यानि कि दर्शकवृन्द, बन्द विद्यालयहरू खोल्ने तयारी गरिएको छ र विद्यालय खोल्ने सम्बन्धी सबै निर्णय स्थानीय तहलाई नै दिएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, धादिङ केन्द्रबिन्दु भएर हिजो अपराह्नमा भूकम्प गएको थियो। हिजो 4:29 3.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। धादिङको छत्रे देउराली केन्द्र भएर भूकम्प गएको केन्द्रका प्राविधिक सहायक राजेश शर्माले जानकारी दिएका छन्। यो 2072 सालकै भूकम्पकै पराकम्पन भएको उनले बताएका छन्। भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा महसुस गरिएको थियो। दर्शकवृन्द, हिजो तपाईहरू काठमाडौँ र धादिङमा हुनुहुन्थ्यो भने के तपाईहरूले भूकम्पको धक्का महसुस गर्नुभयो? यदि महसुस गर्नु भएको छ भने हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली आज सङ्खुवासभाको चीनसँगको सीमावर्ती क्षेत्र किमाथाङ्कामा जाने भएका छन्। प्रधानमन्त्री ओली आज किमाथाङ्का जाने तयारी भएको उनका प्रेस सल्लाहकार सूर्य थापाले बताएका छन्। कोशी करिडोर लगायत विकास आयोजना निरीक्षण गर्न प्रधानमन्त्री ओली किमाथाङ्का जाने भएका छन्। दोस्रो पटक मृगौला प्रत्यारोपणपछि प्रधानमन्त्री ओली उपत्यकाभित्रका कार्यहरूमा सहभागी हुँदै आए पनि राजधानी बाहिर भने गएका छैनन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले नोभेल कोरोना भाइरस कोभिड-19बाट स्थगित परीक्षा 28 मंसिरदेखि सुरु गर्ने भएको छ। विज्ञान तथा प्रविधि अध्ययन संस्थान व्यवस्थापन संकाय र शिक्षा संकाय मार्फत 4 वर्ष बीएस्सी, बीबीएस र बीएड चौथो वर्षका नियमित तथा आंशिक परीक्षा सञ्चालन गर्न लागि त्रिवी परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। त्रिवीका अनुसार स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन गर्न लागि हो। चौथो वर्षको फारम छुटेका विद्यार्थीले दोब्बर दस्तुर तिरेर 8 मंसिरभित्र फारम भरिसक्नुपर्ने परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। त्रिवीले 14 पुसमा सबै परीक्षा सकिने गरी तालिका सार्वजनिक पनि गरिसकेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारवाही गर्ने विषयलाई लिएर कटाक्ष गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पार्टीभित्रको आन्तरिक विमतिका कारण पार्टी फुटको संघारमा पुगेको बेलामा नेता बास्कोटाले यस्तो बताएका हुन्। अध्यक्ष दाहाल सहित वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओली विरुद्ध मोर्चाबन्दी गरेपछि उनले मुख खोलेका हुन्। नेता बास्कोटा प्रधानमन्त्री ओलीका विश्वासपात्र हुन्। जिम्बावालका छिमेकीले भनेको 2 साताभित्र प्रधानमन्त्रीमाथि पानी पिउन पनि नपाउने गरी खतरा कारवाही गर्ने तयारी छ रे भनेर भर्खरै सुनाए भनेर उनले भनेका छन्। पत्यार नलागे पनि प्रत्यक्ष त गर्नु पर्यो भनेर उनले बताएका हुन्। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल बीचको आन्तरिक किचलोको कारणले पार्टी फुटको संघारमा पुगिसकेको छ। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज सुनको भावमा उच्च गिरावट आएको छ। नेपाली बजारमा सुनको प्रति तोला एकै दिन 3400 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबार 98,200मा कारोबार भएको छापावाला सुनको भाव आज 94,800 रुपियाँमा आइपुगेको छ। यस्तै महासंघले तेजाबी सुनको मूल्य आजका लागि 94,300 रुपियाँ तोकेको छ। यस्तै चाँदीको प्रति तोला मूल्यमा पनि 70 रुपियाँको गिरावट आएर 1215 रुपियाँ भाव पुगेको महासंघले जनाएको छ। कोरोना विरुद्धको खोप 90% सम्म प्रभावकारी रहेको भन्ने मंगलबारको अन्तर्राष्ट्रिय समाचारको प्रभाव सुन बजारमा परेको महासंघका महासचिव धर्मसुन्दर बज्राचार्यले बताएका छन्। कोरोनाका कारण लगानीका अन्य बजार प्रभावित हुँदा लगानीकर्ताहरू सुन बजार आएको र अब खोपको सुनिश्चिततासँगै सुनका लगानी प्रभावित बन्ने अवस्था देखिएको बज्राचार्यले बताएका छन्। भ्याक्सिनको प्रभावकारिता थप बलियो देखियो भने सुन बजारबाट लगानीकर्ता बाहिरिने र मूल्य प्रति तोला 80,000 सम्म आइपुग्ने सम्भावना रहेको महासचिव बज्राचार्यले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतीय सेनापति मनोज मुकुन्द नरवाणेको 3 दिने नेपाल भ्रमण भए लगत्तै दुई देशबीचमा परराष्ट्र सचिव र त्यस लगत्तै परराष्ट्र मन्त्री स्तरीयको बैठक तयारी अगाडि बढाइएको छ। समाचार स्रोतका अनुसार भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्खला नोभेम्बर अन्तिम साता नेपाल भ्रमणमा आउने लगभग निश्चित भएको छ। यकिन मिति केही दिनमा नै सार्वजनिक हुन सक्ने स्रोतको दावी रहेको छ। विदेश सचिवको जिम्मेवारी सम्हालेपछि उनले अन्य छिमेकी मुलुकको भ्रमण गरे पनि नेपालको गरेका छैनन्। छिमेकी मुलुकको भ्रमणकै सिलसिलामा श्रृङ्खला आइतबारदेखि छिमेकी मुलुक मालदिप्सको भ्रमणमा छन्। नेपाल भ्रमणको क्रममा कालापानी, लिपुलेख, सुस्ता लगायतका विषयमा कुराकानी हुने वा नहुने भन्ने यकिन छैन। दुई देशको बीच सन् 2014मा सुस्ता र कालापानीको विषयमा परराष्ट्र सचिव तहमा कुराकानी गर्ने सहमति भएको थियो, तर सीमा केन्द्रित एउटा बैंक पनि बसेको छैन। यद्यपि सो भ्रमणको समस्या अन्य द्विपक्षीय एजेन्डाहरूको बारेमा भने छलफल हुनेछ। सो छलफलले नेपाल भारत संयुक्त आयोगको बैठकका लागि आधार तयार पार्ने अधिकारीहरूको भनाइरहेको छ। दुवै देशका परराष्ट्र सचिवले नेतृत्व गर्ने संयुक्त आयोगको बैठक नयाँ दिल्लीमा अर्को महिना गर्ने तयारी भइरहेको छ। सो आयोगले समग्र द्विपक्षीय विषयहरूमा गहन छलफल गरी समाधानका लागि कर्मचारी तन्त्रलाई निर्देशन दिनेछ। सो आयोगको विषयमा सीमाका विवादमा सम्बन्धमा कुराकानी हुनेछ भने यसपटक आयोगको बैठक नयाँ दिल्लीमा हुने कार्यक्रम छ। दर्शकवृन्द, बैठकका लागि नेपालले अगस्त महिनादेखि नै प्रस्ताव गरे पनि भारत तयार भएको थिएन, तर पछिल्लो समयमा सो बैठकका लागि भारत सकारात्मक देखिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालसँगको सम्बन्ध चिसिएका बेलामा भारतले गोर्खा पल्टनमा र भारतीय गोर्खा बाहेक अन्यलाई पनि भर्ना गर्ने भएको छ। भारतीय सेनाले गोर्खा पल्टनमा उत्तराखण्डका कुमाउनी र गढवालीलाई पनि भर्ना दिने तयारी गरेको हो। हाल गोर्खा रेजिमेन्टमा 60% नेपाली र 40% भारतीय गोर्खाहरूलाई भर्ना लिने गरेको छ। यद्यपि कमान्डिङ अफिसरहरू भने अरू पनि हुने गर्छन्। भारतीय सेनाका पूर्व जनरल अशोक मेहताले 2 महिना अघि नै भारतको मन्त्री परिषदको समितिबाट सेनाको सो प्रस्ताव स्वीकृत भएको बताएका छन्। संचार माध्यममा आएका कुराहरू सत्य हुन्। यो प्रस्तावलाई भारत सरकारको मन्त्री परिषदको समितिले 2 महिना अघि नै स्वीकृति दिएको छ। मेहताले दिएको जानकारी अनुसार गोर्खा पल्टनमा अहिले रिक्त रहेको स्थानमा कुमाउनी र गढवालीलाई पनि भर्ना गर्ने तयारी रहेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं दर्शकवृन्द। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सामु भोलि 27 गते सचिवालय बैठक बोलाउन प्रस्ताव गरेका छन्। तर ओलीले सहमति जनाएका छैनन्। प्रचण्ड सहित सचिवालयसँग 5 सदस्यले 22 गते प्रधानमन्त्री ओलीलाई लिखित रूपमै बैठक बोलाउने सहमति दिन आग्रह गरेका थिए। 5 नेताको जोड 23 वा 24मा बैठक बोलाउने थियो। 25 गतेसम्म बैठक बोलाउने सुरसार नदेखेपछि अध्यक्ष प्रचण्डले बालुवाटार पुगेर ओलीसँग छलफल गरेका थिए। छिटोभन्दा छिटो बैठक बोलाउनुको विकल्प नभएको प्रचण्डको जोड थियो। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार आज प्रधानमन्त्री उपत्यका बाहिर जाने कार्यक्रम भएकाले भोलि 27 गते सचिवालय बैठक बोलाउने सहमति दिन र बैठकमा आउन प्रचण्डले प्रस्ताव गरेका छन्। उनले भनेका छन्, आजको छलफलमा पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीले 27 गते बैठक बस्न सहमति जनाइसक्नु भएको छैन। बालुवाटारको भेट लगत्तै प्रचण्ड धुम्बाराही स्थित पार्टी कार्यालयमा पुगेर बैठक माग गर्न 4 नेताहरूसँग अनौपचारिक छलफल गरेका थिए। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता श्रेष्ठले भने, हामी अपेक्षा गर्छौं कि उहाँले अध्यक्ष प्रचण्डले प्रस्ताव गर्नु भए अनुसार भोलि बैठक जनाउन सहमति जनाउनुहुनेछ र सहमतिकै आधारमा बैठक बस्नेछ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।